ढिलै भयो यो के के मिलाउँदा मिलाउँदा। म सिधै मेरो प्रेजेन्टेसनमा जान्छु। मेरो रिसर्चको टपिक चाहिँ यहाँ स्लाइडमा पनि देख्न सक्नुहुन्छ, When the State Writes the Social, a Legal Anthropological Analysis of Tamang Stratification, the 1854 National Code. यो प्रेजेन्टेसन सुरु भइसकेको छ, यहाँ सुरु होला। यो रिसर्चको के भन्ने ब्याकग्राउन्ड भन्ने क्रममा चाहिँ म अलिकति आफ्नो जर्नीलाई पनि जोड्न चाहन्छु। हाउ यो चाहिँ मलाई किन यो आइडिया चाहिँ इन्ट्रेस्टिङ लाग्यो अथवा गर्नुपर्छ भन्ने लाग्यो भन्दा, मैले चाहिँ एन्थ्रोपोलोजीमा एमफिल गरिरहेको छु। अनि हाम्रो कोर्स स्टडीमा चाहिँ विभिन्न इन्डिजिनियस कम्युनिटी पिपलहरूको बारेमा चाहिँ ह्युमन बिहेभियर अनि आफ्नो मौलिक संस्कार, संस्कृति, विशेषताहरूको विषयमा हामीले अध्ययन गरिराख्ने क्रममा चाहिँ म आफैलाई पनि एउटा कस्तो खालको कन्सियसनेस भन्ने कि के भन्ने इन्ट्रेस्ट भनौँ, मलाई चाहिँ आफ्नै बारेमा पनि जान्नु एकदमै इच्छा लाग्यो। अनि हाउ तामाङको हिस्ट्री अनि स्टेटको बिहेभियर अथवा स्टेटले चाहिँ तामाङ कम्युनिटीलाई कसरी as a community or caste group कसरी रेगुलेट गर्यो भन्ने विषयमा चाहिँ मलाई त्यहाँबाट चाहिँ हाम्रो हिस्ट्री सुरु हुन्छ भनेर त्यसमा इन्ट्रेस्ट भएको। अनि सँगसँगै यो स्टेटको first legal code, national code भनेर मुलुकी ऐन अथवा नेसनल कोड 1854 लाई बुझिन्छ। अनि यो इमेजिनेसन अथवा यो कन्सेप्ट चाहिँ कसरी आयो होला, मैले आफै पनि यो टेक्स्ट सबै कुरालाई छोपेर, फ्याक्ट कुराहरू सबै छोपेर मैले एकचोटि आफै पनि इमेजिन गरेँ। अनि यो चाहिँ कसले बनायो, किन बनायो होला, कहिले बनायो, अनि यो चाहिँ कसको आवश्यकता थियो भन्ने कुरा चाहिँ मैले यसो सोच्दाखेरि अनि त्यो फ्याक्चुअलले पनि हामी फेरि मिसगाइडेड अथवा त्यसले पनि हाम्रो सोचहरू चाहिँ डोल्याइहाल्छ नि त। अनि मलाई त थाहा थियो राणा रुलर्सहरूले चाहिँ यो मुलुकी ऐनलाई चाहिँ रेगुलेट गरेको अथवा यो बनाइएको भन्ने त त्यो इन्फर्मेसन थियो नै। अनि त्यो सँगसँगै हाउ तामाङको रिलेसन चाहिँ कस्तो थियो स्टेटसँग, अनि स्टेटले how they behave, अनि त्यो नेसनल क्याटेगोरी अथवा नेसनल कोडमा कसरी इन्ट्री गर्यो, इन्ट्री पायो, कस्तो खालको बिहेभियर भयो भनेर त्यही इमेजिनेसनबाट मेरो चाहिँ रिसर्च सुरु हुन्छ। अनि मैले रिसर्च ब्याकग्राउन्डमा केही क्वेसनहरू राखेको छु, यहाँहरूले हेर्न सक्नुहुन्छ। फर्स्ट फर्मल लिगल कोड भनेर मुलुकी ऐनलाई बुझिन्छ। अनि who made, why it is made भनेर मैले फर्स्ट क्वेसन आफूलाई सोधेको पनि यही थियो। Who made it, what is it about, अनि तामाङ पिपुल को हो, who they are, अनि what is their category and why यो क्याटेगोरी भन्ने चाहिँ मैले आफूलाई फर्स्टमा क्वेसन गरेको क्वेसन्सहरू हो। एन्ड then मैले टेक्स्टहरू पल्टाउन थालेपछि चाहिँ मैले केही लाइन्सहरू कोरेको यही नै हो। This paper deals about first formal Nepali statecraft in which law became the primary medium through which sociality defined, ordered and controlled भनेर employs a legal anthropological lens, interrogate the Rana regime in its effort to consolidate a centralized Hindu monarchy, deploys legal codification as a form of social engineering, transforming diverse ethnic communities, including the Tamang, not fixed position within a Brahminical caste hierarchy. And then यो इमेजिनेसन कसको हो भन्दाखेरि यो रिसर्चको इमेजिनेसन होइन कि यो नेसनल कोडको इमेजिनेसन चाहिँ राणाहरूको, they are rulers. अनि मैले चाहिँ स्टिल त्यहाँ चाहिँ अझै लेखिनु, this is ongoing research, so मैले चाहिँ यसलाई यसरी नै प्रेजेन्ट गरेको छु। अनि यो चाहिँ कसको आवश्यकतामा बन्यो र को हो राणा भन्दाखेरि चाहिँ they are certain मुठीभरको मानिसहरू जसले चाहिँ त्यस बेला चाहिँ नेपाललाई शासन गरिराख्नु भएको थियो। अनि they are त्यो पावर एक्सर्साइज गर्ने ठाउँमा भएपछि विभिन्न कास्ट कम्युनिटी ग्रुपलाई डिभिजन गर्यो, क्याटेगोराइज गर्यो, and then how they looks भनेर मैले यसरी देखाएको छु। यो चाहिँ मैले इन्टरनेटबाट साभार गरेको हो। They looks like this, and then who are Tamang people next. अब यो रिलेसन चाहिँ राणा र तामाङको मात्रै नभएर रुलर्स अनि indigenous Tamang people as we are, हामी चाहिँ को हो भनेर मेरो क्वेसन थियो। And then how we looks like, यो हिस्टोरिकल्ली नै पोर्ट्रे गरिएको। यो सुभाष तामाङ, उहाँ हिजो चाहिँ हुनुहुन्थ्यो, उहाँ एकदमै फेमस आर्टिस्ट हो। उहाँले तामाङ पोर्ट्रेट्सहरूको पेन्टिङ बनाउनु भएको थियो। यो मैले उहाँको लिएको। एन्ड then Tamang चाहिँ कुन क्याटेगोरीमा पर्छ, यहाँहरूलाई मैले भनिराख्नु पनि एकदम झिँझो लाग्दो हुन्छ होला, तर इन्स्लेभेबल, मासिनिया मतवाली ग्रुपमा क्याटेगोराइज गरिएको थियो। त्यो गर्नुको पछाडिको रिजनहरू के थियो होला, यही विषयमा चाहिँ मैले खोतल्ने प्रयास गरेको छु यो पेपरमा। एन्ड त्यो नेसनल कोडको लागि चाहिँ को को राजी हुनुभयो भनेर मैले केही त्यो स्क्रिप्टकै मैले स्क्रिनसटहरू राखेको छु। यसमा चाहिँ अगाडि नै देख्न सक्नुहुन्छ, सर्टेन जङ्गबहादुर राणाको फ्यामिली अनि हिन्दू पिपल, मेजोरिटी चाहिँ हिन्दू पिपलको रहेको छ। एन्ड then मैले अलटुगेदर पनि राखेको छु। हिन्दू पिपल बिलोङ गर्ने चाहिँ जङ्गबहादुर एन्ड their family 30 members हुनुहुन्थ्यो त्यो नेसनल कोडलाई अप्रुभ गर्नुहुने। अनि शाह र ठकुरीहरू 4जना, ब्राह्मण 30 and Chhetri more than hundreds. अनि इथनिक ग्रुप्समा चाहिँ नेवार 8जना, गुरुङ 3जना, मगर चारजना, including Tamang people and other चाहिँ 4देखि 5जना भनेर इन्डिकेट गरेको छु मैले त्यहाँ। अब यो रिसर्च चाहिँ अनगोइङ नै छ, अघिदेखि मैले यहाँहरूलाई खुलाइराखेको छु। म लेख्ने क्रम र खोज्ने क्रममै छु। यो रिसर्चको अब्जेक्टिभ भनेको चाहिँ, मेजर अब्जेक्टिभ भनेको चाहिँ रिइमेजिनेसन अफ नेसनल कोड हो। त्यो बेला चाहिँ कसको, हामी जुन तामाङ कम्युनिटीको कुरा गरिरहेको छु, त्यो तामाङ कम्युनिटीसँग पेपर र पेन हातमा थिएन। जोसँग थियो उहाँहरूले इमेजिनेसन गर्दाखेरि यस्तो खालको नेसनल कोड बन्यो भने what if Tamang पिपलको हातमा चाहिँ पेन र पेपर थियो भने कस्तो बन्थ्यो होला? That's the मेरो मेजर इस्यु नै त्यही हो। अनि स्टेटले लेख्ने क्रममा तामाङलाई मासिनिया मतवालीमा राखियो र त्यो क्रममा चाहिँ तामाङहरूले चाहिँ अहिलेसम्म कसरी पर्सिभ गरिराखेको छ यो लिगल कोडलाई, अनि त्यसपछिको हाम्रो जीवन कस्तो रह्यो, हामीलाई के के कुरामा एक्सेस र अनएक्सेस भयो भन्ने कुराहरू गर्नेछु यसमा। एन्ड यही विषयमा छलफल गर्ने क्रममा चाहिँ मेरो केही सर्टेन साथीहरू पनि हुनुहुन्छ। अनि हामीले एकदमै प्लान गरेर यो गरेको भन्दा पनि it happened. अब हामी चाहिँ डे टु डे गफ गर्ने क्रममा पनि आफ्नो कामहरू जोड्न त जोडिरहेको हुन्छौँ, तर यो सब्जेक्टसँग रिलेटेड नै भएर।
लिटरेचर रिभ्यू भनिन्छ। यो खास मेथोडोलोजिकल्ली नै बोल्ने हो भने चाहिँ मैले चाहिँ अनगोइङ रिसर्चहरू नै छ मेरो साथीहरूको पनि, उहाँहरूसँग नजिक बसेर डे टु डे कुरा गर्छु, च्याट गर्छु। म केही नाम पनि लिन चाहन्छु। अमृत मोक्तानले चाहिँ तामाङ पोटर्सको बारेमा गरिराख्नु भएको छ, अनि तामाङ एजुकेसन बारेमा चाहिँ सन्जिला मोक्तानले गरिराख्नु भएको छ, एन्ड then Tamang म्युजिकको बारेमा निर्मला घिसिङले, अनि तामाङ ल्यान्डको रेसिस्टेन्सको बारेमा चाहिँ अरुणाजीले। अनि we people are talking कि स्टेटको एक्टिभिटिज, बिहेभियर चाहिँ त्यो जुन किसिमको इन्डिजिनियस कम्युनिटीमाथि भयो, त्यो चाहिँ what if indigenous people चाहिँ त्यो ठाउँमा हुन्थ्यो भने कस्तो हुन्थ्यो होला भनेरै हाम्रो कुराहरू हुन्थ्यो। र यही क्रममा मैले चाहिँ लिगल एन्थ्रोपोलोजीको सहायता लिएर त्यही मेथोडोलोजी अनुसार यो रिसर्च चाहिँ मैले कन्डक्ट गरिराखेको छु।
तपाईँको 2 मिनट मात्रै छ है अब।
ओके, ओके, हुन्छ। सो यो रिसर्च चाहिँ कन्टिन्युसली मैले मोर देन 2 मन्थ्स अगो मैले गरिरहेको छु। यो रिलेटेड तामाङ कम्युनिटीलाई चाहिँ कसरी डिफाइन गरिएको छ, हेरिएको छ भन्ने कुराहरू चाहिँ मैले सम केही लिस्टहरू, जस्तो आन्द्रिया होफरले कसरी डिपिक्ट गर्नुभएको छ अथवा कसरी डिफाइन गर्नुभएको छ, डेभिड होमबर्गले, क्याथरिन मार्चले, why she talks about Tamang people चाहिँ how they come only half वेको कुरा, and then David Homberg, Doctor David Homberg talks Tamang rituals as paradoxical कुरा। यो कुराहरू चाहिँ हेर्दै मैले आफ्नो रिसर्च अगाडि बढाइरहेको छु। एन्ड then यसमा मैले थियोरिटिकल्ली चाहिँ मिसेल फुकोले कोइन गर्नुभएको गभर्मेन्टालिटी एन्ड then peri बोर्दुको प्र्याक्टिस थ्योरीलाई चाहिँ मैले इम्प्लोय गर्दैछु। एन्ड then यसलाई चाहिँ, यो रिसर्चलाई चाहिँ मैले कन्क्लुडिङ रिमार्क्स चाहिँ मैले राखेको छुइनँ, अहिले नै कन्क्लुजन दिनु पर्ने अवस्था भएको छैन भनेर मेरो प्रेजेन्टेसन चाहिँ यहीँ एन्ड गर्छु, ऱ्यापअप गर्छु। Thank you.
फ्याफुल्ला, आराम हुनुहुन्छ नि? एकचोटि एकदम आफ्नो सिटमा रिल्याक्स ढङ्गले बस्नुहोला। मलाई हेर्नुहोला। यो इन्टरेक्सन भनेको आँखा जुधाएर कुरो गर्दा मात्रै मजा आउँछ, नभए यो लुकेर बोलेको जस्तो यस्तो मात्रै भयो। अलिकति निद्रा भगाउने ढङ्गले इन्टरेक्टिभ पनि गरौँ। लासो फ्याफुल्ला। तेन्बा लादै फ्याफुल्ला। बरला चन्दै फ्याफुल्ला, हुक्ला लुदै फ्याफुल्ला, तेन्बा लादा फ्याफुल्ला। हुइला खोला बाप्चादा, नामला ङिमा दावादा, स्यारला लादै फ्याफुल्ला, ल्होला लादै फ्याफुल्ला, नुप्ला लादै फ्याफुल्ला, झ्याङला लादै फ्याफुल्ला। गङला ज्योहो ज्योमोदा, उइला लादै फ्याफुल्ला, लासो। तिनीला चु गेताङरी ढान्स्युबा चोहो रेम्पोर्छे, घ्रेन डोन्बो प्राडा सुरेन्द्र केसी सर। चु गेताङरी ढान्स्युबा दोप्ता, ङाप्ता, ताम्बा, गाङ्बा, लामा, लाबोन रिम्पोर्छे। चुरी ढान्स्युबा आखे, म्हेमे, माम, आसेङ, आङी, ज्योज्यो आले, आङा आङा, आङा, म गुरिङ भन्ने चलनको, नाना आङा, य्हालदान फ्याफुल्ला। ङा तामाङ मकर घिसिङ, मकर बहादुर तामाङ, ब्याङ्कर बाइ प्रोफेसन। म नेपाल ब्याङ्क लिमिटेडको चाहिँ सिनियर म्यानेजर पनि हुँ। ब्याङ्कर बाइ प्रोफेसन। मैले मेरो यो प्रस्तुति, मैले एमफिल, मैले पब्लिक एडमिनिस्ट्रेसनमा एमफिल गरेको छु। त्यसमा Inclusive Policy, Social Inclusion and Empowerment of Tamang Community भनेर एउटा रिसर्च गरेर मैले यो सकाएको छु। त्यो र यो मेरै ब्याङ्कको लागि मैले एउटा Work Diversity in Nepal Bank लिमिटेड भनेर वर्कफोर्स डाइभर्सिटी, त्यसको लागि एउटा आर्टिकल बनाएको थिएँ, त्यसमा आधारित छ। मैले एकदम छोटो यसको पोइन्टहरू मात्रै छ। यसलाई चाहिँ त्यो दुईवटा, यो मेन चाहिँ मेरो थेसिस र अरू चिज हेर्नुभयो भने त्यसले बढी हुन्छ। मैले त्यसको केही कन्क्लुजनहरू, मैले त्यहाँ बनाएको आर्गुमेन्टहरूलाई मात्रै प्रस्तुत गरेको छु। यो मैले यो सोसियोलोजिकल इस्युहरूलाई, हामीले धेरै सोसियोलोजिकल इस्युहरू उठायौँ, त्यसलाई पोलिसी पर्सपेक्टिभबाट प्रेजेन्ट गर्ने कोसिस गरेका छौँ। म सुरु गर्छु। यो reservation policy and representation of Tamang in banking industry, यो इन्डस्ट्री पनि भनिन्छ, कतिले सेक्टर पनि भनिन्छ। मैले with special reference to Nepal Bank Limited भनेको छु। यो मेरो बाध्यता भयो त्यो चाहिँ। यस, यो सबैले यो मल्टी इथनिक यो सबै भनिसकेका छ, यो मैले दोहोऱ्याइनँ। नेपाल is multi ethnic हो। अहिलेको सेन्ससले 124वटा भाषाभाषी, 142वटा जात जाति भनेको छ, सबैले भाषा नबोल्दो रहेछ। यो तलतिरको मेन चिज उहाँले अघि हाम्रो अघिल्लो प्रस्तोताको प्रस्तुतिले मलाई सपोर्ट गरेको छ। उहाँले यो 1854को कन्ट्री कोडलाई चाहिँ भन्नुभयो। त्यसले चाहिँ यो हामीले विभेदको सिर्जना कानुनी रूपमा स्ट्रक्चरल्ली चाहिँ त्यहाँबाट आयो भनेर हामीले भनिराखेका छौँ। मैले त्यही भने यो के भने but Nepal has a history of, हामी मल्टी कल्चरल मल्टी एथनिक चाहिँ हो, हाम्रो राज्य चाहिँ मल्टी एथनिक भयो, हाम्रो प्रशासन चाहिँ एकै खालको एकल जातीय एकल भाषीय हुन गयो। यो केले गरायो भन्दा यसले यो चाहिँ political ideology as Hindu monarchical state भनेर यसलाई मैले भनेको छु। यसले के गर्यो त? यसले गर्यो
तपाईँहरू एक मिनट चुप लाग्नुहोस् न, उताको कुरै सुन्यो। Excuse me, तपाईँहरू एक मिनट चुप लाग्नु।
त भन्दा यो people were excluded and discriminated on the basis of gender, caste, ethnicity and race. हामीले अहिले कुरो उठाइरहेको छ एथनिसिटी एन्ड रेसको बारेमा यसले डिस्क्रिमिनेसन ल्यायो भन्यो। This resulted into vast inequality among those communities. यो इनइक्वालिटी भयो, यो राज्यमा इनइक्वालिटी भएपछि शान्ति कायम हुँदैन भन्छ, समृद्धि आउँदैन, त्यहाँ कन्फ्लिक्ट भइरहन्छ। त्यसैले यो किन भयो भन्दा यो मेरो आर्ग्युमेन्ट सुरु हुन्छ, because the status of a class or caste or community is determined by the policy adopted by the state. This one, मेरो अहिलेसम्म मैले सुरु गरेको चाहिँ यो हामी अहिले जे जे अवस्थामा छौँ, यहाँ डाक्टर साहब हुनुहुन्छ, कोही हुनुहुन्छ भने हाम्रो अहिलेको स्ट्याटस चाहिँ यो राज्यले अख्तियार गरेको नीतिको परिणाम हो। त्यसैले so the present status of class or caste or community, अहिले हामीले कम्युनिटी भन्दैछौँ, तामाङ समुदाय समुदाय भन्यौँ, this is the result of the past policies adopted by the state. हाम्रो यो पनि त्यो पास्ट पोलिसी र हामीले सबभन्दा बढी इन्डिकेट गरेको त्यो मुलुकी ऐन, यसको कारणले हाम्रो अहिलेको अवस्था यो हो भन्ने यो। त्यसो भए what is policy? यो पोलिसी भन्नाले पब्लिक पोलिसी हुन्छ, पोलिसी कुनै एउटा व्यक्तिको पनि पोलिसी हुनसक्छ। यहाँ मैले कुरो गर्न लागेको पोलिसी भनेको सरकारले अख्तियार गर्ने policy, that is called public policy. Policy भन्दा उहाँले यसरी गर्नु भन्नु होला। यो बर्कल्यान्डले बडो कुरो गर्छ, what it intends to do such as law, regulation, ruling, decision, order or a combination of these. Policy भनेको यो हो। यहाँ हामी नेपालमा चाहिँ झुक्किनु हुँदैन, यहाँ सुरक्षा नीति भन्ने हुन्छ, त्यो नीति भनेर जान्छौँ। त्यो संविधान पनि पोलिसी हो, पब्लिक पोलिसीको रूपमा हुन्छ, कानुन पोलिसी हो, त्यसरी बुझ्नुपर्छ। त्यसैले this is law, regulation, ruling, decision, order or a combination of these. The lack of such statement may also be an implicit statement of policy. यस्तो नहुनु पनि पोलिसी हो। पोलिसी कसरी पढ्नु भएको छ भने नन डिसिजन मेकिङ भन्छ, यो सबैभन्दा हानिकारक हो, डिसिजनै नगरिदिने, केही गर्दै नगर्ने, कुनै कुरोको लागि कामै नगर्दै त्यो जहिले पीडितको पीडित भइरहने हुन्छ वा कोही वर्ग त्यसबाट लाभ लिएको लिएकै हुनसक्छ, यो हुनु पनि पोलिसी हो। एन्ड यो अहिले यसको नोसन चाहिँ यो course of action or plan, a set of political purposes भन्छ। Course of action or plan यो टेकन बाई गभर्मेन्ट हो है, यो पोलिटिकल पार्टी हो। एन्ड यो सबभन्दा यो पब्लिक पोलिसीमा दाई भन्ने छ अमेरिकन, यो दाईले के भन्छ, anything government chooses to do or not to do, केही गर्नु वा नगर्नु, that is policy. त्यो गर्ने भनेर गरे पनि त पोलिसी हो, नगर्नु भन्नु पनि पोलिसी हो। So policy is determined by politics. अब राजनीति, मूलनीति, राजनीति, पोलिसी भन्ने कुरो राजनीतिले डिटरमाइन गर्ने हो। त्यसैले राजनीतिको आधारमा हामी त्यो राजनीतिमा कति संलग्न छौँ, हामी कति पोलिसी बनाउन सक्नेछौँ भन्ने कुरोको हाम्रो अहिलेको इस्यु हो। हामी त्यहाँ पुग्न सक्छौँ कि सक्दैनौँ, मेन स्ट्रिममा हामी कहाँ छौँ भनेर। अब यो पछि के भन्यो भने ह्यारोल्ड ल्यासवेल धेरैजनाले कम्युनिकेसन यस्तोको पार्टमा नि आउँछ। यो पोलिटिकल साइन्टिस्ट भन्ने नाम छ उहाँको, भिडाएको छ यस्तै नामहरूमा। उहाँले के भन्नुभयो भने policy determines who gets what, when and how. यो गजबको छ। 1854को कन्ट्री कोडले who gets what, when and how भन्यो। कसले कसको छेउमा पाल्नुहुन्छ, कसले पाल्नु हुँदैन भन्यो। पारेमा के गर्ने भन्यो, के पाउने त्यसले सजाय पाउँदै, who gets what and how. हामी यसरी जानु पऱ्यो, पोलिसीले नै डिटरमाइन गर्यो who gets what and how. So पछि यो कुरोलाई बाक्रा एन्ड बाराजहरूले यो चाहिँ थर्ड डाइमेन्सन अफ पावर, यो पावर लुक्सकोहरू यो पार्टहरू तपाईँले पढ्नु भएको छ भने यो थर्ड डाइमेन्सन अफ पावरबाट काम गर्ने हो उहाँहरू। त्यो रिसर्चमा उहाँले के भन्नुभयो भने not only who gets what, when and how, but also who gets left out, when and how. Who gets left out, बहिष्करण, नीतिले बहिष्करणमा पार्यो नि, त्यसलाई बहिष्करणमा पारिदिएपछि हाम्रो स्थिति के हुने, कसको स्थिति के हुने भन्ने हो, त्यो नीति हो। त्यसो नीति सबै लिखित हुनुपर्छ भन्ने छैन। दलित भनेर हामीले त्यो कुनैलाई गरिसकेपछि त्यो मान्छे कहाँ पुग्यो भने त्यो नीतिले गर्दा हो भन्ने मेरो आर्गुमेन्ट हो। र हामीले अहिलेसम्म देखेको चिजहरू पनि त्यही हो। यसको अहिले मैले लामो गरेँ। So Tamang were left out by the policy of the state. हाम्रो यो स्थिति हामी कस्तो भयौँ भन्ने कुरो चाहिँ यो देशको पोलिसीले हो, कानुनले हो भन्ने कुरो हो। र यो country code category Tamang as मासिन्या भन्यो हामीले, मासिन्ने मासिन्ने, मैले यो मासिन्नेको धेरैवटा वर्ड हालेँ। अघि हाम्रो बहिनीले सबै भन्नु, यो एबोलिस्ट भन्ने वर्ड पनि मासिन्ने भनेको which can be abolished, killed, sold, enslaved and their property be forfeited. यो मैले पढ्दै जाँदा चाहिँ यो लास्टको कुरो चाहिँ इम्पोर्टेन्ट देखेँ। जग्गा खोज्नु थियो, यसको अब लामो छलफल खोज्नु होला। So the backwardness of Tamang people can be attributed to the provision made in the country code. एउटा मात्रै, अरू पनि नीति छन्। यो मूल नीति चाहिँ अहिले हामी जति यो ब्याकवर्डनेस भन्नाले के हो भने हामी फेरि राज्य सत्ताको मूलधारमा कम छौँ भनेको अरू पार्टले होइन।
तपाईँको प्रस्तुत पोजिसन चाहिँ टाइम एकदम भड्किरहेछ है।
ओके, अब यो कुरो चाहिँ यो कामले हो भनेर छ। अब reservation policy, I move to reservation policy. यो अब यो भयो, यस्तो डिस्क्रिमिनेसन भएपछि राज्यले इन्क्लुसिभ पोलिसी बनायो। Reservation policy mechanism use to implement inclusive policy हो। रिजर्भेसनको सबैलाई थाहा छ। नेपालमा 2007 पछि रिजर्भेसन पोलिसी आयो र यसको चाहिँ यो now यो representation of Tamang in banking industry भनेर म अब पुगेँ, यता लागेँ। यो रिजर्भेसनमा ब्याङ्किङ इन्डस्ट्री भनेपछि नेपालमा तिनवटा सरकारी स्वामित्व भएका ब्याङ्कहरू छन्। नेपालमा बाफिया र राष्ट्र ब्याङ्कले, राष्ट्र ब्याङ्क ऐनले ब्याङ्कहरूलाई क ख ग घ भन्ने क्याटेगोरी दिएको छ। क कोलाई हामी वाणिज्य ब्याङ्क भन्छौँ, कमर्सियल ब्याङ्क, खलाई विकास ब्याङ्क, यो अरू संसारमा हुँदैन यसरी क्याटेगोरी फेरि। गलाई फाइनेन्स र घलाई माइक्रो फाइनेन्स भन्छौँ। क वर्गको ब्याङ्क, मैले यहाँ कमर्सियल ब्याङ्क भने क वर्गको ब्याङ्कमा नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्कमा सरकारको मेजोरिटी सेयर र वाणिज्य ब्याङ्क चाहिँ फुल स्वामित्वको छ। र कुनै पनि देशमा एउटा सेन्ट्रल ब्याङ्क हुन्छ, त्यसलाई चाहिँ यो सेन्ट्रल ब्याङ्क अमेरिकामा फेडरल रिजर्भ, नेपालको नेपाल राष्ट्र ब्याङ्क। कतिले हामी नेपाल राष्ट्र ब्याङ्क र नेपाल ब्याङ्क भन्ने झुकिरहेको हुन्छ। नेपाल राष्ट्र ब्याङ्क भनेको जसले सुपरभाइज गर्छ, त्यहाँ पनि यो रिजर्भेसन पोलिसी लागू हुनुपर्छ। यो भनिसकेँ मैले। यो तिनवटा ब्याङ्कहरूले गर्यो। र अब म नेपाल ब्याङ्कको स्थिति मैले बाध्य भएर यसमा यो तिनवटैको यो पछि अर्को फोरमहरूमा मैले किन यो डेटा पाउन सकिनँ र मैले बाध्य भएर म आफू चाहिँ नेपाल ब्याङ्कको भएकोले यो छ, मैले यसमा कम्पेयर गरेको छु। हेर्नु होला, नेपालको 2021को सेन्सस अनुसार मेलको पर्सेन्टेज एराउन्ड 72, फिमेल मेलको 49, फिमेल 51 छ। हामी कहाँ महिला बढी छ। यो सिभिल सर्भिसमा के रहेछ भने यो सिभिल सर्भिसको 79-80को 85,520 कर्मचारी भएकोमा सिभिल सर्भिसमा मेल 72% जति र फिमेल 28% फिमेल पुग्यो भनेर छ। मैले नेपाल ब्याङ्कमा कम्पेयर गरेको छु, त्यसमा चाहिँ मेल 58 जति, फिमेल 42 छ। अहिले बढ्दैछ, त्यो 46 जति फिमेल छ। केही समयपछि हामी कहाँ चाहिँ 50-50 मेल फिमेल हुँदैछ। यो मैले मेल र फिमेलबाट हेरेँ, यस्तो रहेछ, यो चाहिँ धमिलो भएछ। सिभिल सर्भिसमा मैले यो अध्ययनमा खोजेको हुनाले यो एक्ज्याक्ट होइन, 1082जना चाहिँ तामाङ कर्मचारीहरू रहेछ निजामतीमा 79-80सम्ममा। यो नेपाल ब्याङ्कमा चाहिँ 44जना मात्रै छ, 2675मा 44जना मात्रै छौँ। यो भनेको सिभिल सर्भिसमा 1.27% भयो, नेपाल ब्याङ्कमा चाहिँ 1.64% छ, पर्सेन्टको हिसाबले हेर्नुहुन्छ भने।
हामी तामाङहरू यो क्याटेगोरी फिफ्थमा पर्छौँ। यो कलरले गर्दा झन् अलिकति नै भएछ। यो हामी नेपाल ब्याङ्कमा चाहिँ यो फिफ्थमा, तर हामी 44 भनेको 1.64%, हाम्रो पर्सेन्ट चाहिँ 5.62 यो जनसङ्ख्याको हिसाबले, तर हामी 1.62। अब यो टेबल यसरी मैले यो बाई पोजिसन पनि भने, यो अब लगभग सबैमा छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ भन्ने बुझिसक्नु भएको छ। कोही कोहीमा अलिक फरक छ, एउटै ऱ्याङ्किङ छैन।
तपाईँको समय।